आछाम घटनामा प्रहरी सफलता नजिक, कसरी घट्यो जंगलमा घटना? आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्दन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो channel Nepal news YouTube channel subscribe गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनु होला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। आछाम घटनामा प्रहरी सफलता नजिक पुगेको छ। प्रहरीले ज्यान मुद्दामा सफल अनुसन्धान भइरहेको भन्दै भोलि पर्सि भित्रै पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिने तयारी गरिएको आछाम प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार भोलि कार्यालय खुल्ने बित्तिकै पक्राउ परेका दुई किशोरमाथि म्याद थप गर्दै उनीहरूलाई बयान प्रमाणित गरिनेछ। प्रहरीको अहिलेसम्मको अनुसन्धानले घटनालाई हत्या भएको हुन सक्ने कोणबाट मात्रै अनुसन्धान गरेकोमा बलात्कार प्रयास पनि भएको हुन सक्ने अनुमान गरिएको छ। त्यसका लागि प्राविधिक चेक जाँचको पाटो प्रक्रियामा रहेको बताइएको छ। त्यसपछि थप खुल्ने प्रहरीको जानकारी रहेको छ। अस्ति शनिबार अछामको ढकारीमा दुई किशोरी मृत फेला परेका थिए। शनिबार साँझ ढकारी गाउँपालिका 1 स्थित जंगलमा 15 वर्षीय ईश्वरी खड्का र 14 वर्षकी सरस्वती खड्काको शव फेला परेको थियो। नातामा फुपू भदैनी उनीहरूको दुवै कमला बजार नागरिक नगरपालिका स्थित विद्यालयमा कक्षा 8 मा अध्ययनरत थिए। ढकारी गाउँपालिका 8 का बासिन्दा उनीहरू शुक्रबार बाख्रा चराउन जंगल गएका थिए, तर घर फर्किएनन्। उनीहरू शनिबार समेत घर नफर्किएपछि आफन्त खोजीमा निस्किएका थिए। त्यसपछि उनीहरू मृत फेला परेको थियो। उनीहरूका बाख्रा भनेर शुक्रबार नै आधा बाटोसम्म आफैले फर्किएको र त्यसपछि छिमेकीको घरसम्म पुर्याइदिएका थिए। घटना भएपछि प्रहरीले अनुसन्धानका निम्ति संघीय प्रहरी कार्यालय नेपालगञ्जबाट तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको थियो। शनिबार साँझ शव फेला परे पनि प्रहरीको टोली आइतबार मात्र घटनास्थलमा पुगेको थियो। त्यस लगत्तै अछाम प्रहरीले अनुसन्धान गरेकोमा अनुसन्धानकै क्रममा डडेलधुराका इन्सपेक्टर उपेन्द्र बम पनि त्यहाँ गएका थिए। त्यसपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट प्राविधिक प्रहरी टोली प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिम महेन्द्रनगरबाट अपराध अनुसन्धानका काबिल मानिने साईदय सुशील चन्द र पदम थापा पनि घटनाको अनुसन्धानमा खटिएका थिए। उनीहरू भने आज आछामबाट फर्किएको बताउनु भएको छ। सोही क्रममा किशोरी घटनाको अनुसन्धान गर्न नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट प्रहरी निरीक्षक इन्सपेक्टर सूर्य शाही नेतृत्वको टोली पनि खटिएको छ। सीआईबी बाहेक सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द पनि अनुसन्धानमा टोलीका सहित अछाम पुगेका थिए। उनी घटनास्थल अनुगमन आफन्तसँग भेट गर्दै आज डडेलधुरा फर्किएको बुझिएको छ। प्रहरीले पक्राउ गरिएका दुईजना किशोर बाहेक अरू कोही मानिसहरू पनि निगरानीमा राखेर अनुसन्धान गरिएको छ। नियन्त्रणमा लिएका दुई किशोर 15 र 17 वर्षका छन्। घटनास्थलमै पुगेर अनुसन्धानलाई मोनिटरिङ गरेका डीआईजी चन्दले विभिन्न कोणबाट अनुसन्धान भइरहेकोलाई जानकारी दिएका थियो। उनले भने, प्रहरीले सूक्ष्म तरिकाले अनुसन्धान गरिएको छ। प्रहरी नतिजा नजिक पुगेको छ। हामी सकारात्मक छौँ। अनुसन्धानको दायरा साँघुरिएको छ। प्रहरीले मृतकहरूका शव पोस्टमार्टमका निम्ति आइतबारबाटै बाँकेको कोहलपुर पठाएको थियो। पोस्टमार्टमका रिपोर्ट आउन बाँकी रहेको अवस्थामै मृतकको हिजो अन्त्येष्टि गरिएको छ। मृतकका टाउकोमा गम्भीर चोट लागेको प्रहरी अनुसन्धानका क्रममा देखिएको थियो। उक्त चोटका कारण रगत जमेर बगेको देखिएको थियो। शव फेला परेको ठाउँमा नभएर घटना अन्त्य भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले भने, बलात्कार प्रयास गरेको अर्थात् यौन सम्पर्कको प्रस्ताव गरेकोमा किशोरीले नमान्दा घटना भएको जस्तो देखिन्छ। उनीहरूले हत्या भए नै भन्ने निष्कर्ष हाम्रो छ। टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरिएको देखिन्छ। उनीहरूका शरीरमा समेत केही घाउ देखिएको छ। उनीहरूले पढेको विद्यालयमै कक्षा 10 मा अध्ययनरत एक किशोरसँग ईश्वरीको फोन सम्पर्क भएको खुलेको छ। उनीहरूले यसअघि समेत फोनमा कुराकानी गर्ने गरेको प्रहरीले जनाएको छ। ती किशोर शुक्रबार ईश्वरी र सरस्वतीले बाख्रा चराउन लिएर गएको जंगल नजिकै पुगेका थिए। किशोरीहरूको हत्या शुक्रबार दिउँसो 3 बजे भन्दा अघि नै भएको प्रहरीको अनुसन्धानमा छ। उनीहरूले चराउन लागेका बाख्रा दिउँसो 3 बजेपछि आफै फर्किएर आफन्तको बारीमा पसेका थिए। बारीमा पसेर गहुँ खान थालेपछि छिमेकीले नै बाख्रा घर पठाइदिएका थिए। ईश्वरीका आफन्तले कक्षा 10 मा अध्ययनरत किशोरीलाई फोन गरी उनीबारे चासो समेत देखेका थिए, तर उनी किशोरीले तपाईको छोरी हामीसँग छैनन्, खोज्न जानु भनी जवाफ फर्काएको खुलेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार ईश्वरी र सरस्वतीको हत्या पूर्व अरू कोही शंकास्पद प्रयास समेत भएको देखिएको छ। पोस्टमार्टमका रिपोर्ट आउन बाँकी रहेका कारण प्रहरीले यसबारे थप विवरण सार्वजनिक गरेको छैन। यो घटनालाई प्रहरीले सुरुमा भवितत्व भएको आशंका गरेको थियो, तर प्रत्यक्षदर्शीहरूले केही व्यक्तिहरूले माथिबाट ढुङ्गा खसाल्दै गरेको देखिएको बयान दिएपछि प्रहरीले गम्भीर रूपमा अनुसन्धान अघि बढाएको थियो। हाल प्रहरीको नियन्त्रणमा रहेका किशोरहरूलाई पनि प्रत्यक्षदर्शीको बयानका आधारमा पक्राउ गरिएको थियो। त्यसपछि उनीहरू विरुद्ध किटानी जाहेरी पनि परेको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? यस्ता जघन्य अपराधहरू गर्नेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।